के दाइ, अब लेजेन्ड भएको हिसाबले जस्तो ऱ्याप भनेर भन्ने बित्तिकै अहिले पनि समाजमा चाहिँ छाडा हुन्छ, सुन्नै सकिन्न, परिवारसँग बसेर हेर्नै मिल्दैन भनेर भन्ने खालको एउटा सिनारियो छ क्या।
होइन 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 हुँदै हुँदै होइन होइन होइन, ऱ्याप छाडा होइन, यो टिकटक, इन्स्टाग्राम, फेसबुक, टिभीहरू चाहिँ छाडा हो क्या।
हजुर।
यो मिडिया नै छाडै छाडा छ क्या होइन। त्यो केटीहरू पनि छाडै छन् सबै होइन, टिकटकरहरू, फिल्महरू पनि छाडै छाडा छ, गीतहरू पनि छाडै छाडा छ, रिमिक्स गीतहरू पनि छाडै छाडा छ। अब संसारका मान्छेहरू अलिकति सेक्सुअली डिप्राइभड भयो जस्तो लाग्यो, अनि टिभीबाटै सेक्सुअली आफूलाई एन्टरटेन गर्न खोजिरहेको छन् जस्तो। अनि I think people should go out and have more sex than focus on getting sexually enjoyed from TV. त्यो भयो भने चाहिँ हामी छाडा कन्टेन्टहरू कम गर्छौँ होला जस्तो लाग्छ मलाई। म चाहिँ के भन्छु भन्दा don't do drugs, don't do pregnant, enjoy गर लाइफ चाहिँ है। अनि त्यो भयो भने चाहिँ छाडा छाडा हामीले हेर्नु कम गर्नुपर्छ होला। छाडा छाडा ऱ्यापरहरूले छाडा बनाउनु पर्दैन होला, पोर्न इन्डस्ट्री पनि डेड हुन्छ होला।
हजुर।
If a girl have sex with a man, porn industry नै चाहिँदैन होइन। सो बरु बरु जस्ट इन्जोय सेक्स म्यान। यो छाडापन बन्द गरौँ। अनि खास छाडापन ऱ्याप भएको होइन, ऱ्याप छाडा होइन, पुरै छाडा छ। पोर्न झन् छाडा, पोर्न भन्ने झन् छाडा छ नि होइन।
दाइ, ऱ्याप भने चाहिँ
हिन्दी फिल्म कस्तो छाडा छ, गर्छ केटीले यहाँ गर्छ, यसो निहुरेको केटीलाई यस्तो के अरे यस्तो देखाउँछ क्यामेराबाट, वाल छाडा छ नि बलिउड। हाम्रो ऱ्याप त धेरै अलिअलि छाडाहरू पनि छन्, त धेरै छाडा छैन हाम्रो ऱ्याप।
हजुर।